नमस्कार, आज हामी तपाईलाई चौथो रामपुर महोत्सव तथा व्यापार मेलाको तेस्रो दिनको विविध देखिएका गतिविधिहरू देखाउनेछौँ। यहाँ विभिन्न लोक गायकहरू, पप गायकहरूसँगै रमाएका दर्शकहरूसँगै महिला उद्यमीहरूले रामपुर महोत्सवलाई ढाकेको पनि देख्न सकिन्छ। रामपुर उद्योग वाणिज्य संघको आयोजना र रामपुर नगरपालिकाको संरक्षणमा कालीगण्डकी बेसी क्षेत्रको पहिचान, स्थानीय उत्पादनको बजारीकरण, कला संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन एवं उद्योग व्यापार र पर्यटनको सम्भावनाको उजागर गर्ने उद्देश्यका साथ भइरहेको मेलामा अहिले विविध खालका रमाइला कुराहरू सँगै यस क्षेत्रका उत्पादक वस्तुहरूलाई देख्न सकिन्छ।
सेन्सरवाला।
कहीँ शिक्षासँग सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूले बनाएका विज्ञान तथा प्रविधि प्रदर्शनी छन् भने कहीँ नयाँ नयाँ गाडीहरू अर्थात् नयाँ नयाँ सोरुमहरू पनि देख्न सकिन्छ। उद्योग र व्यापार भन्दै गर्दा गत वर्ष अर्थात् पहिलाका महोत्सवहरूमा भन्दा यस वर्ष फरक दृश्यका रूपमा यहाँ देखिएका छन् ठुला ठुला सोरुमहरू। आर्थिकसँग ठुला लगानीकर्ताहरूलाई रामपुरमा जोड्नका निम्ति ठुला ठुला लगानीकर्ताहरूका ठुला सोरुमहरू समेत देख्न सकिन्छ।
रामपुर महोत्सवमा महिला उद्यमीहरूको एकदमै राम्रो प्रभाव देखिएको छ। उहाँ पनि महिला उद्यमी हुनुहुन्छ, स्याङ्जा रामबाछादेखि आउनु भएको छ होइन?
मेरो नाम सोनु गुरुङ हो, वालिङ एक रामबाछा।
अनि तपाईँहरूले यो कहिलेदेखि बनाउन थाल्नु भयो यस्ता चिजहरू?
भयो, हामी 9-10 वर्ष नै भयो यो बनाउन थालेको हामीले।
ए, राम्रो व्यापार हुन्छ यसको?
हजुर, राम्रै नै हुन्छ। आफूले अब टाइम पास पनि हुने, खर्च पनि आउने होइन, अब राम्रै छ यो व्यापार।
हो। ए, सिक्नुभयो कि तपाईँले?
यो हामीलाई यो महिला उद्यमीले तालिम नै दिएको यो घरेलुबाट हामीलाई, त्यहीँबाट सिकेको हामीले यो।
ए
कोही त्यहाँबाट आयो, कोही आफै ड्राफ्ट साफ्ट ल्याएर सिक्यो। खास त ढाका हो हाम्रो, ढाका फेरि यहाँ ल्याइनँ कि मैले, खास मेन त ढाका हो मेरो, मैले अनमोल ढाका एन हस्तकला।
ए, अनमोल ढाका।
हजुर
तपाईँले ढाकासँगै यी गुडियाहरू बनाएर बेच्नुहुन्छ, कतिको फाइदा, वार्षिक आम्दानी कस्तो गर्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर, राम्रो नै हुन्छ म्याम।
लगभग कति जति हुन्छ?
वार्षिक भन्ने हुन जान्छ होला नि, लाख जति त हुन जान्छ म्याम, लाख 1.5 लाख।
राम्रो गर्नु भएको छ तपाईँहरूले, अझै राम्रै गर्दै जानुहोला, शुभकामना दिन चाहन्छौँ। सुरुमा त तपाईँहरूले यो गर्न सुरु गर्दा तपाईँहरूलाई गाह्रो भयो होला है, के थियो सङ्घर्ष?
सुरुमा त गाह्रो थियो म्याडम, यो कच्चा पदार्थ हामी किन पाउँथेन होइन, यो फेरि उताबाट मगाउनु पर्थ्यो। अब कोही बुटोल, कोही काठमाडौँ, को त उता टाढा टाढाबाटै आउँथ्यो कि यो विराटनगरतिर त्यताबाटै। त्यो कच्चा पदार्थ त जोड्न हामीलाई गाह्रो भयो, पछि चाहिँ सजै हुँदै गयो। पछि फेरि हाम्रो ठाउँ पनि चिन्यो, त्यसपछि सजिलो भयो। सुरुमा त गाह्रो भएको थियो हामीलाई, 1-2 महिना त गाह्रो नै भयो।
त्यसपछि राम्रै गरी चलिरहेछ कि?
हजुर हजुर, अहिले त राम्रै छ, सबै ठाउँ ठाउँ मान्छे पनि चिनेछ हामीले होइन, सामान पाउने, सामान पुर्याउने, अहिले त राम्रै भइरहेछ। छ म्याम मेरो।
यही रोजगारीबाट चलाउनु भएको छ कि अन्य केही पेसा गर्नुहुन्छ अरू पनि?
मैले चलाउनु, मेरो घरको चलाउनु यहीबाट हो, तर बच्चाहरू छ, बच्चाहरू पनि कोही पढ्दैछ, कोही अब आफ्नै लाइनमा लागेको छ होइन, राम्रो नै भइरहेको छ। तर ठिकै ठिकै छ म्याडम, म हिजै आएको हो, मान्छे हेर्दाखेरि चाहिँ मान्छे न आज हिजो चाहिँ थिएन खासै मान्छे, आज मान्छे आएछ, मान्छे हेर्दा हुन्छ कि भन्ने आस्था छ कि, अब हेर्दै जाऊँ कस्तो हुँदो रहेछ।
हस्, हुन्छ।
14 वालिङ 14 मैपाला।
ए, अनि यो सामग्रीहरू तपाईँ आफै बनाउनुहुन्छ घरमै?
हजुर हजुर।
ए, कति वर्षदेखिको यो तपाईँहरूको पेसा हो?
यो त मेरो बुढा 9 वर्ष हुँदादेखि बनाउनु भएको, अहिले 36 वर्ष भयो।
ए, निरन्तर।
यही दुःख गर्ने।
अनि बाबुले पनि यही पेसा गर्छन्?
हजुर गर्छ।
कतिमा पढ्दै?
मैले 11मा।
11मा पढ्ने, बुवाको पेसालाई धान्दै। एकदमै खुसी लाग्यो महिला उद्यमी। अनि तपाईँहरू महिला भएर पनि यति धेरै गर्दा पहिला कतिको समस्याहरू केही आयो कि आएन, के भयो?
समस्या त कुरै नगर्नु, खेत नपाउँदा घरिघरि घनानेको सरी यही हो।
दुःख त बेसरी छ, दुःख त।
दुःख गरेर गर्ने हो।
हजुर हजुर हजुर।
खुसी हुनुहुन्छ यो पेसामा?
पहिला एउटा हँसिया अर्जाउँदादेखि लिएर अहिले यति व्यापार गर्न पाउँदा जति खुसी केही पनि छैन।
एउटा हँसिया अर्जाउँदा त्यतिखेरको अवस्था र आजसम्म आइपुग्दा तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
त्यतिखेरको सङ्घर्ष र अहिलेको सङ्घर्ष त धेरै छ।
कस्तो सङ्घर्ष गर्नुभयो?
दुःखै गरियो, सुख भन्ने भएन, व्यापार व्यवस्था हुन्थेन, राम्रो हुन्थेन, इज्जत हुन्थेन, सम्मान हुन्थेन। अहिले त सम्मान छ, इज्जत छ। ओहो हँसिया बनाउनु भयो भने धेरै खुसी छ नि अहिले त। पहिलाको देखि त अहिलेको त धेरै सम्मान छ, इज्जत छ, पैसा बालीमै गरियो।
ए हजुर, पहिला बालीमा गर्नुभयो, त्यो बालीबाट यो आर्थिक पैसा लिने अवस्थासम्म आइपुग्दाखेरि तपाईँहरूलाई कस्तो भन्थे, केही भन्थे कि भन्थेनन्?
भन्थे, धेरै भन्थे, सङ्घर्ष त धेरै खेप्नु पर्यो।
तपाईँको नाम सुनिता, कति वर्ष हुनुभयो?
मेरो सुनिता। हजुर, म त अहिले 36 वर्ष भएँ।
तपाईँको छोराछोरी कति छन्?
मेरो छोराछोरी तिनवटा, एउटा छोरी।
तिनैवटा छोराछोरी यही पेसाबाट पढाउनु भएको छ।
हजुर हजुर हजुर।
कत्रा कत्रा छन्?
एउटा छोरी अहिले 21 वर्षको भइन्, बाबु अहिले 17-18 वर्षको भयो। कान्छी छोरी नेपाल खेलाडी हुन्, फुटबल खेल्छिन्, अहिले 9मा हो, स्कुलमा होल फर्स्ट रबिना विक।
ए नाम के हो? ए रबिनाको मम्मी। हजुर।
हजुर,
ए खुसी लाग्यो, महिला उद्यमी भएर यति राम्रो गर्नु भएको छ। व्यापार कस्तो छ रामपुरमा?
व्यापार त छैन, जे होस् सबै माइतीलाई भेट्न पाइएछ, खुसी त्यही छ।
व्यापार भएको छ। तपाईँको माइती रामपुर, खुसी लाग्यो।
माइती। हजुर हजुर।
हस्। अनि भाइले चाहिँ अब बाबाको यो पेसा त गरेका छौ, पछि के गर्ने विचार छ कि यसैलाई निरन्तरता दिने हो?
पछि अब हेरौँ के हुन्छ, अहिले गर्दै जाने, अब हेर्नु पर्यो फ्यामिलीलाई पनि, अब हेर्दै जाऊँ।
मैले त्यसैले म यही पेसा धान भन्छु छोराछोरीलाई त।
11मा पढ्दै पढाइ राम्रो होस्, हाम्रो तर्फबाट शुभकामना।
आउनुहोस् आउनुहोस्, बाजेको सस्तो पसल यही।